Hello guys, welcome to my vlog. अब चाहिँ हामीहरू फाइनली म धनगढीबाट यता आइसकेँ गाउँमा, गाउँको घरमा।
एउटा
अनि म र मेरो दिदी, ऊ चाहिँ मभन्दा जेठो दिदी हो।
कटहर खान जाँदैछौँ।
हामी चाहिँ कटहर किन्न जान लाग्यो। अब कटहर गाउँमा, हाम्रो यता गाउँमा कसरी कटहर पाइन्छ कि, हाम्रो घरमा त बोटहरू छ तर बोटहरूमा चाहिँ फलेको छैन होइन। आमहरू चाहिँ धेरै फलेको छ।
आम चाहिँ छ।
आम चाहिँ हामीले धेरै खायो। म त खाना आएदेखि एक दिन पनि खाना खाएको छैन, कटहरै कटहर कटहरै कटहर खाएको। अहिले चाहिँ दिदी र म उता नदीतिर तरकारी टिप्न जान्छौँ होइन। नदीतिर तरकारी, पहिला हामी कटहर किन्न जान्छौँ, अनि आएर तरकारी अनि कटहर टिप्न गइसकेपछि कटहर किन्न गएर फेरि आएर अनि हामीहरू चाहिँ जान्छौँ, के भन्छ नुहाउँछ आएर, तरकारी टिपेर आएर नदीमा पनि नुहाउँछौँ हामीहरू।
फेरि नुहाउँछौँ आएर।
अनि हामी अहिले दुईजना मात्र हो, हामी दुईजना मात्र जान लागेको। ऊ चाहिँ मेरो दिदी, अनि मैले जेठो दिदी हाम्रो खुइली के भन्छ दिलीपलाई नै सम्झेछु धेरै। हामी कति दिन भयो उनीहरूले फोन नि भएन, अहिले कुरा नि भएन। भरतहरूलाई भरतसँग कुरा भइरहेको हुन्थ्यो। अहिले चाहिँ हामी अब यता कहाँ पाइन्छ त्यो त थाहा छैन, तर हामी खोज्न जाँदैछौँ कसको घरमा, कसको घरमा।
त्यही पनि खोज्दै जाँदैछौँ। अब भन्छन् छ अरे, त्यही भएर कसको घरमा छ थाहा छैन, पुरै ठाडो ठाडो घर छ।
यो चाहिँ हाम्रो यता गाउँ हो। यहाँ चाहिँ म कति दुई
बाबु जाऊ, हामीहरू आयौँ, त्यो दिएर।
यहाँ चाहिँ आएको हामी, म 2 क्लासदेखि 12सम्म पढ्दासम्म यहाँ बसेको, 5 वर्ष भयो अहिलेसम्म म यहाँ हामीहरू नबस्न लाग्यो। 5 वर्षदेखि हामी बाहिर बाहिर उता धनगढी बसेको बजारतिर। अनि यहाँ चाहिँ म अस्ति अब हाम्रो खेत रोप्नु थियो होइन, अब सबै जाँदैछन् यहाँ, कोही बस्दैनन् फेरि।
नेपाल टुर बेङ्गलोर जाँदैछौँ, नेपाल टुर काठमाडौँ केटिएम।
ऊ चाहिँ उता जान्छ, अनि घरमा फेरि कोही हुँदैन हाम्रो, यहाँ ताला लगाएको हुन्छ।
काम सकाउन आएको ममलाई, ड्याडलाई, भाउजूलाई।
यहाँ चाहिँ हाम्रो काम मात्र हुन्छ, त्यसपछि कोही बस्दैन।
फेरि जामुना पनि भेटियो, जामुना पनि खाँदैछौँ।
यो चाहिँ जामुना हो।
ल बाबा
कहाँबाट ल्यायो यिनीहरूले? रुख चढेर ल्यायो त्यहाँ।
ओ त्यो बाजे हानिदिन्छ खा
ए
कसले के गाली गर्छ कि केही थाहै छैन, चोर्दै खाँदै हिँडेको।
खा भनेर।
चोर्दै त होइन,
चोरेको मतलब कसको देखेको थियौँ अनि टिपेको।
हामीले टिपेको होइन, फुच्चे फाच्चेहरूले टिपेको।
क्या बान्ज्यो भन न।
हामी चाहिँ अब हेर्छौँ
जाँदैछौँ, कता मिल्छ कटहरहरू, अनि नदीमा तरकारी लिएर आउने,
तरकारी टिप्न अहिले जाने हो। करेलाहरू
करेला अनि लौका, काँक्रा।
सबै पाइन्छ, खरबुजाहरू पनि। गर्मी त कस्तो छ, म सक्दैन यस्तो बस्न। म खासमा
अब केही दिनमा जाँदैछौँ
आजै जानुपर्ने धनगढी, म यहाँ हिजो आएको, म आज गएन।
फेरि भोलि चाहिँ
भोलि हाम्रो उता बाहिर काम परेको हुनाले चाहिँ म भोलि नै जान्छु होला, बस्दिनँ म त यहाँ। म यहाँ राम्रो नि लाग्दैन खासमा
कसैलाई पनि लाग्दैन कि हामी
यहाँ होइन, कोही नि राम्रो लाग्दैन।
मुख यति कालो भइहाल्यो, घामले यति डढिहाल्यो, थाहै छैन।
घामले डढेर। उसले चाहिँ अनलाइन अर्डर गरेछ, के अरे काली भयो
काली भयो भनेर आज 2000को के भन्छ के अरे नाइट क्रिम 2000को मगाएको।
नाइट क्रिम मगाएको उसले चाहिँ, नाइट क्रिम।
सो अब लगायो भनेपछि गोरो भयो भने हेरौँ कस्तो हुन्छ।
के हुन्छ, हामी चाहिँ अब म चाहिँ बस्दिनँ, म खासमा आज मात्र बस्यो भनेको हिजो मात्र, अनि
तर हामी चाहिँ भइहाल्यो है, धेरै भइहाल्यो, 5-6 महिना भइहाल्यो।
5-6 महिना भयो है।
अब चाहिँ जाँदैछौँ केही सालको लागि।
अनि म चाहिँ भोलि नै धनगढी जान्छु सोचेँ, आजै नै धनगढी जाने भनेको, तर भोलि जान्छु। भोलि गएर अनि यहाँबाट गएर त्यसपछि पोखरा, पोखरा हुँदै काठमाडौँ। मेरो साथीहरू पोखरा आइसक्यो, उनीहरू पोखरा आएपछि भोलि म उनीहरूसँग पोखरा बस्छु कति 2-3 दिन। अनि पोखरा भएर म काठमाडौँ फेरि भोलि चाहिँ धनगढी जान्छु। मेरो आइतबारसम्म काम छ।
भोलि धनगढी पनि जानु छ, लालबाग गएर पनि, लालबाग नै लालपुर गएर पनि हेराएर भविष्यवाणी गरेर जानु छ।
लालपुर हो।
हामीलाई सुत्छ कि हुँदैन कि हुन्छ कि भनेर।
खासमा यहाँ हामी धेरै बस्यो, यो चाहिँ बसेन कहिले नि यता, यो धेरै बस्यो
म चाहिँ त्यही 5-6 महिना भयो यहाँ बसेको, 5 महिना जति।
नै। पहिला पहिला के पहिला नि त एक साल 2 साल बस्यो, धेरै बसेन यो बाहिर।
पहिला पनि 1-2 साल बसेँ होला।
हामी बस्यो, म त 2 क्लासदेखि 10 क्लाससम्म 12 क्लाससम्म पढेँ यहाँ।
गाई
12 क्लास पढेपछि पछि म पनि छोड्यो, यहाँ बसेन धनगढी।
ल सो गाइस, कटहर त देखियो,
उता कटहर हेर्नु तर पाकेको छैन, उता कसको त्यो पनि थाहा छैन।
तर पाकेको छ कि छैन थाहा भएन।
अनि अहिले हामी 3जना भान्जी पनि उता बाटोमा भेट भएर भान्जीहरू जामुना टिप्दै थियो, जामुन हामी दुईजना। भोलि म तपाईँलाई एक ठाउँको भ्यू देखाउँछु, घोडाघोडीको भ्यू। हाम्रो यता कस्तो राम्रो घोडाघोडी ताल छ। आफ्टर 5 इयर पछि जान्छु म त्यहाँ चाहिँ। म 5 वर्ष जति नै यहाँ छोडेको भयो त्यति नै त्यहाँ जान छोडेँ मैले, कहिले गएन।
तर लास्टै काम छ।
अब चाहिँ अब म कटहर किनेर पाएँ भने कटहर किनेर किन्दाखेरि देखाउँछु, अनि यहाँ देखाउँछु, अनि उता नदीमा तरकारी टिप्न लाग्यो, के के गर्न लाग्यो देखाउँछु।
त्यहाँपछि अनि नदीमा गएर देखाउँछौँ तरकारीहरू नुहाएर आउँदैछौँ।
म पनि भयो, मैले खानै खाएन 2 दिन भयो, यहाँ खानै रुचेन कि। गर्मी पनि
तर जति मिठो बनाए नि ममले ड्याडले मिठो मिठो खाना पकाइदिन्छ, तर मिठै लाग्दैन के।
त्यो यस्तो हुन्छ कि गर्मी पनि त्यस्तै, अनि त्यो खानाहरू पनि गर्मी भयो नि त, तातो तातो, अनि त्यो खाँदाखेरि ऊ हुने कि त्यो के अरे
मतलब अब के भनौँ,
हुने। म त है बस्यो, फ्रिजको पानी खायो बस्यो दिनभरि त्यति, आम र फ्रिजको पानी बाँकी।
आम खाँदा खाँदै पुरा घाम भइहाल्यो, पुरै मान्छे कालो कालो भइहाल्यो, पुरै जलेर यहाँ पुरै मेरो त कस्तो भइसक्यो हात यस्तो भइसक्यो आम।
हिजो यता यो ऊ भएर अस्ति खेत रोपेर उसको चाहिँ हातमा यस्तो भएको रहेछ। यहाँ सुक्दैन क्या हामीहरूलाई यस्तो ठाउँमा।
त्यही भएर जाँदैछौँ केही दिनमा ब्याङ्लोर, नेपाल टुर ब्याङ्लोर।
ऊ चाहिँ बेङ्गलोर जान्छ, अनि कोही कता धनगढ जान्छ, म चाहिँ काठमाडौँ जान्छु, कोही कता जान्छ कोही कता जान्छ।
अनि मेरो भाइ चाहिँ गइरहेछ केटिएम।
अब यस्तै हो। 6 मिनटको भइसक्यो, आज पोस्ट गर्छु। अब एकछिनमा आउँछ हामीहरू कटहर किनेर, यहीँ पाइन्छ कि यहाँनिर। पहिला चाहिँ हामी यता आउँथ्यो, देखेको हुनाले हो कि यहाँनिर।
तर मैले चाहिँ देखेको छैन।
यहाँ चाहिँ यी कटहर पाकेको बास आयो कि होइन,
खोइ
तर कहाँ कटहरको बास त आयो, तर कहाँ छ थाहा।
खोज्दै जानु पर्यो सेन्टर कसको घरमा आइरहेछ कटहरको भनेर, तर थाहा चाहिँ छैन।
पहिला यहाँ त यो यहीँ थियो त, अहिले त छैन त एउटा पनि।
बट कसको घरमा मिल्छ थाहा भएन।
यहाँ होइन त बेच्दैनन् होला, ऊ त्यहाँ हो, मलाई थाहा छ, किनकि हामी पहिला धेरै आउँथ्यो।
फेरि कटहर चाहिँ मलाई मन पर्दैन, मेरो भाइले चाहिँ मनपर्छ। लास्ट टाइम पर्दैन मलाई, त्यसको स्मेलै मन पर्दैन।
तँलाई मन पर्दैन? मलाई त मनपर्छ,
मम्मी
मलाई चाहिँ कटहर मनपर्छ।
पढ्दै त्यो भने
लाली जोबन जान्छ कि हजुर। अब म अब एकछिनमा आउँछु ल गाइजहरू। उता हेर्नु गाइजहरू, कटहरमा यति धेरै छ तर एउटा नि पाकेको छैन यो कटहर। उ त्यहाँ यति धेरै छ, यहाँ त कटहरै कटहर छ हेर्नु न, तर पाके छैन रे, अघि थियो रे बेचिसक्यो रे। हामी हल्का ढिला पुग्यो, सो ब्याड लक। जाम, ऊ यहाँ तरकारी खाने कटहर मात्र छ हेर्नु। हामी पहिला यहीँ आउँथ्यो कि किन्न, यतै आउँथ्यो किन्न, यहाँ खेत पनि रोपिसकेछ नि। गाइस धनगढी पुग्यो, रातिको 3 बजे। कति बजे आएको मान्छे हेर्नु त, राति 3 बजे यस्तो पानीमा पानी पर्दैछ। सो म अहिले अब घर जाँदैछु, पानी पर्दैछ, पानी। धनगढी सही गेट भन्दा हल्का भित्र पुग्यो रातिको 3 बजे। सो अहिले चाहिँ म घर जाँदिनँ, घरमा चाहिँ किन डिस्टर्ब गर्नु, यति राति सुतिरहेको हुन्छ भनेर चाहिँ घर जाँदिनँ। यता साथीको रुम जाँदैछु, साथीहरूको रुम गएर नुहाएर फ्रेस भएर म भोलि घर जान्छु। भोलि घर जान्छु बिहान 10 बजीतिर। अहिले चाहिँ मेरो घर यहीँनिर हो कि यहाँनिर 2 सेकेन्ड अगाडि, तर त्यहाँ चाहिँ जाँदिनँ किनकि राति सुतेको बेला किन डिस्टर्ब गर्नु भनेर। सो अहिले चाहिँ म अब जाँदैछु साथीको रुममा हसनपुर।